नमस्कार, युगदर्शन मिडियामा म प्रकाश थापा मगर र गोविन्द कुमार शर्मा नयाँ अतिथिका साथमा आज हामी उपस्थित भएका छौँ। आज हामी बिच हुनुहुन्छ नेकपा मसाल काठमाडौँका प्रवक्ता जगत प्रसाद रेग्मीज्यू। उहाँ प्रवक्ता अथवा राजनीति सँगसँगै कृषि कर्ममा पनि जोडिनु भएको छ र आज हामीले उहाँलाई उहाँको राजनीति र कृषि कर्म सँगसँगै यस विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त जगतजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
कृषि कर्ममै व्यस्त हुनुहुन्छ कि अरू केही काम पनि छन्?
यो कृषि कर्ममा पनि व्यस्तै छु। बिहान बेलुका फुर्सदको टाइममा परिवार आफू सबै हुन्छ। त्यसपछि अब सामाजिक रूपमा राजनैतिक रूपमा लाग्नुपर्छ। दुईटै काम सँगसँगै अगाडि बढिराखेको छ।
अनि तपाईँ त दैलेखबाट हुनुहुन्छ होइन?
हो।
अनि दैलेखबाट काठमाडौँ आइसकेपछि यो तपाईँले कृषि कर्म गर्नुपर्छ भन्ने त्यस्तो परिस्थिति कसरी निर्माण भयो?
त्यो हामी त दैलेखमा हुँदा पनि किसान नै हो। मैले दैलेखमा घरमा छोड्दा 6-7वटा भैँसी, 14-15वटा बाख्रा, त्यस्तै गाईहरू बेचेरै त्यहाँ सदरमुकाममा आइयो गाउँबाट। भन्नाले हामी सानैदेखि अब कृषि पेसामै निर्भर भएको, व्यावसायिक नभएर परम्परावादी कृषिमा हामी पहिलेदेखि गरिराखेको र काठमाडौँ आइसकेपछि काठमाडौँको एउटा यहाँको आर्थिक अवस्था, यहाँको महँगी अनि हाम्रो आय स्रोत हेर्दा हाम्रो स्रोत कमजोर, खर्च बढी, यसलाई कसरी समन्वय गर्ने भन्ने कुरा गर्दै जाँदा यहाँ हामी नजिकै नजिकै बस्थ्यौँ। त्यसपछि यो कृषि पेसाबाट दुई तिनवटा फाइदा हुन्छ भन्ने, एउटा हामी बेरोजगार बस्न परेन, निरन्तर खेतीपातीमा लाग्न पाइयो। अर्को परिवारमा भएका परिवार छोराछोरी पनि कमसेकम खेतीसँग जोडिने भए, उत्पादनसँग जोडिने भए, श्रमसँग जोडिने भए। र तेस्रो कुरा हामीले यो जग्गा लिजमा लिँदा उत्पादन पनि हुने भयो र बसोबास पनि हुने भयो। हामीले बाहिर बस्दा भाडा तिर्न पर्ने न्यान समस्या, फ्लाइट लिँदाखेरि त्यति बेला पनि, अहिले 5 वर्ष भएर 6 वर्षतिर लाग्यो, त्यति बेला मैले 11,000को फ्लाइटमा बस्न पर्थ्यो भने त्यति बेला त अझ आमा आउनु भएको थिएन, छोराछोरीहरू सानै थिए होइन। त्यस्तो अवस्था हुँदा एउटा फ्लाइटमा 2-3वटा कोठा भए पुग्थ्यो, अहिले त 5-6वटा कोठा चाहिने अवस्था सिर्जना भयो भने त्यो खर्चलाई यसो हेर्दा हामीले आफूले भवन बनाएर, टहरा बनाएर यता कृषितिर लाग्ने भने कृषिबाट उत्पादन पनि हुने, उता भाडा पनि त्यही भाडाबाट यता जग्गाको भाडा पनि तिर्न पुग्ने, यसो बुझ्दा त्यो अनुमान गरियो। त्यसपछि आइसकेपछि के हुँदो रहेछ भने जिम्मेवारीले पनि थिच्दै जान्छ र नयाँ नयाँ एउटा अनुभवहरू पनि हुँदै जाने र त्यसप्रतिको लगाम बढ्दै जाने हुँदा अहिले खेतीमा पनि राम्रै भएको छ। मैले 12-15 मरी धान उत्पादन हुन्छ बर्खाको सिजनमा, आधा मात्रै गरेको छु। 4-5वटा टनेल छन्, यसले केही नभए पनि यो टनेलले यो सिजनमा 1.5-2 लाख रुपियाँ दिन्छ, यसले भाडा त एक सिजनमा 2-3 महिनामै तिर्छ। र अर्को फाइदा के भयो भने परिवारमा कोही पनि फुर्सदिला हुँदैन, जति बेला जो आए पनि फुर्सदले मान्छेलाई गलत बाटोमा लैजान्छ होइन। त्यसकारण परिवारमा पनि एउटा वातावरण, श्रमप्रतिको विश्वास, काम गर्नुपर्छ भन्ने कुराको थालनी भएको छ, यसले ठिकै गरेको छ भन्ने लाग्छ। यसरी एउटा परिस्थितिले गाउँबाट आउँदा सहरमा टिक्न सक्ने माध्यम खोज्दै जाँदा आफूले गर्न सक्ने थोरै लगानीमा हामीले यो त पुरै खेत थियो, बाँझो खेतलाई आफूले लगानी गरेर थोरै लगानीबाट पनि स्थापित हुन सकिन्छ है भन्ने सोचका साथ यता लागि।
अनि काठमाडौँ आइसकेपछि यो कृषि कर्ममा लाग्न तपाईँलाई के त्यस्तो कुन व्यक्ति वा घटना केले प्रेरित गर्यो?
होइन, व्यक्ति घटनाभन्दा पनि आवश्यकताले, आफ्नो व्यक्तिगत समस्याले एउटा निकास खोज्दै जाँदा हाम्रो भक्तले मभन्दा अगाडि अघिल्लो वर्ष भक्त विक अहिले हाम्रो यो जातीय समता समाजको पहिलाको महासचिव, अहिले केन्द्रीय सदस्य छन्, उनले लगे लिजमा। त्यसपछि एक वर्ष अगाडि उनले लगेपछि ठिकै हुँदो रहेछ भन्ने कुरा एउटा अनुभव पनि भयो। त्यसपछि अन्यत्र पनि अरू सेक्टरमा पनि हेर्दै गइयो, अरू ठाउँमा पनि अरूले गर्दै जाँदा यो कमसेकम केही नभए पनि बस्ने ठाउँ त सुरक्षित हुन्छ बाट सुरु गरेको, कमसेकम बस्ने ठाउँ सुरक्षित हुन्छ, आफ्नो खालको हुन्छ, आफ्नो घर हुन्छ होइन। यो त मेरो त कस्तो भयो भने न घर न डेरा भयो के, घर भनौँ तपाईँको डेरा भनौँ आफ्नै घर छ, घर भनौँ जग्गा अर्काको छ होइन। न घर न डेराको अवस्था भने यो त्यो डेरामा बसेको जस्तो पनि छैन।
आफ्नै घर छ, एक वर्षमा एकचोटि पैसा तिर्यो सकियो, किचकिच हुँदैन। त्यसबाट मुक्त हुन पनि एउटा विकल्प खोजेको, त्यसले एउटा राम्रै छ ऊ दियो।
अनि यहाँ खेतीपातीमा के के कस्ता धान बाली, नगदे बाली अथवा खाद्य बाली के के उब्जाउनु भएको?
होइन, सबै हुन्छ, आफूले लगाउन सक्ने हो भने यहाँ त फलफुल खेती हुन्छ, फुलहरू हुन्छ सिजनमा, तपाईँ गोलभेडा हुन्छ सिजनमा। मेरो छिमेकी 4 रोपनी लिनुभएको छ अस्ति। यो हिसाब हाम्रो एकजना हुनुहुन्छ ज्ञानबहादुर तामाङ भन्ने, यो मेरो जस्ट पछाडिको उसमा गाई पालन 4वटा परिवार हुनुहुन्छ, 2 बुढाबुढी 2 छोरा बुहारी, 4वटा परिवार हुनुहुन्छ। उहाँले अस्ति असाढ मसान्तमा हिसाब गरेको यो वर्ष 15 लाख बचेछ दाइ भन्नुभयो। यो वर्ष 15 लाख बचेछ भनेपछि गाई फार्म पनि छ, त्यो गाईको मलबाट उत्पादन हुने तरकारी खेती पनि छ, तरकारी पनि आफै बिक्री गर्छन्, दुध पनि आफूले बजारमा लिएर बिक्री गर्छन्। त्यसले गर्न सकेपछि त म्यान पावर हुने र जाँगर हुने हो भने, इच्छा शक्ति हुने हो भने त एक वर्षको 15 लाख भनेपछि त 12 लाख युरोपको कमाइ त यहीँ भयो नि त। यो तपाईँको नयाँ कुरा हेर्नुहोस् त, युरोपको कमाइ 4 रोपनी जग्गामा एउटा परिवारले घरै बसेर सँगै हाँसी खेली बसेर फुर्सदमा तपाईँको गाह्रो अप्ठ्यारोमा सुतेर सँगै खाएर तपाईँको वार्षिक 15 लाख भएछ दाइ, खर्च पर्च कटाएर भन्नुभयो अस्ति।
मुख्य तपाईँको यो
भने मेरो पनि के हो भने कमसेकम यो भाडासाडा तिरेर म त टोटल्ली यसमा लागिराखेको छैन। मैले त बाहिर साँगठनिक रूपमा हिँड्न पर्छ, कार्यक्रममा हिँड्नुपर्छ, अर्को काममा हिँड्नुपर्छ होइन। हस्पिटलहरूमा तपाईँ गाउँघरतिरबाट थुप्रै प्रत्येक कुनै पनि एक दिन बाँकी हुन्न सामाजिक रूपमा हस्पिटलमा अथवा बस पार्क कुनै न कुनै ठाउँमा गएर तपाईँको जिल्लाका मान्छेसँग सहयोग गर्नुपर्ने, जानुपर्ने अवस्था सिर्जना हुन्छ। नितान्त किसान मात्रै भएर 24 घन्टा यहाँ लाग्ने भने वर्षको 12-15 लाख कमाउनको लागि बाहिर जान पर्दैन भन्ने यो हाम्रै तरिकाले पनि यो देखायो, गर्न सकिन्छ। कृषिबाट नेपालमा गर्न सकिन्न भने काठमाडौँमै तपाईँ हामीले कम्तीमा 12-15 रोपनी जग्गा लिएर व्यवसाय गर्न सक्ने भने एउटा टिम, पारिवारिक टिम अथवा साथीहरूको एउटा टिम बनाएर गर्न सक्ने हो भने गर्न सकिन्छ है भन्ने मैले त्यो महसुस गरेको छु।
उत्पादनका साधनहरू, मसिनहरू के कस्ता प्रयोग गर्नुभएको छ, तिनीहरू कहाँबाट ल्याउने गर्नुहुन्छ?
यो उत्पादनका मेसिनहरू हामीले त सुरुको वर्ष 2 वर्ष त हामीले खनेर नै तपाईँ यहाँ जोत्ने कुरा भएन। अब यो एक घन्टाको 6-7 हजार रुपियाँ, 4 हजारभन्दा माथि लिन्छ ट्र्याक्टरले घन्टाको। तपाईँ एक घन्टा लाग्ने ठाउँ उनले 3 घन्टा लगाइन्छ। त्यो एक वर्षभरिमा उत्पादन हुने, मैले 2 वर्ष अघि 2 वर्ष धान रोपेँ, धानमा 12,000सम्म तपाईँको ट्र्याक्टरको भाडा तिरेँ। भनेको उत्पादन त्यति हुँदैन, भाडा त्यति तिर्नु। त्यसलाई उ गरेर हाम्रो छिमेकी यो हुनुहुन्छ नुवाकोटको स्थानीयवासी, उहाँले त्यहाँको समूहबाट ट्र्याक्टर ल्याउनु भयो। हामी मिलेर अहिले 2-3 घर मिलेर ट्र्याक्टर चलाइराखेका छौँ। यसले आफ्नै ट्र्याक्टर भयो, तपाईँको ट्र्याक्टर जोत्ने काम ट्र्याक्टरले गरिराखेको छ भने अरू औजारहरू तपाईँको सामान्य हाम्रा परम्परावादी औजारहरूबाट नै आधुनिक भनेको यही ट्र्याक्टर हो, अरू त हाम्रा सबै परम्परावादी औजारहरूले नै चलाइराखेका छौँ। सजिलो भएको छ, ट्र्याक्टरले धेरै सजिलो बनाएको छ हामीलाई। मैले आफै जोत्ने हो, सबै छोराछोरीलाई पनि जोत्न आउँछ, आफै जोत्ने हो, अरू मजदुर लाउन परेन।
सिँचाइको अवस्था के छ फेरि यहाँ?
सिँचाइ आफै तपाईँको बोरिङ खनेर सिँचाइ गरिएको छ, आफै व्यक्तिगत रूपमा बोरिङ खनेको। अब यो फेरि 5 वर्ष 6 वर्ष हुन लाग्यो, अहिले पानी कम आइराखेको छ। अब यो वर्ष फेरि बोरिङ खन्दा 70-80 हजार 1 लाखसम्म लाग्छ। हेर्नुहोस्, अब राज्यले यो आउने किसानहरूको समस्या के छन् बुझ्ने यताउता त्यस्तो खालको के गरेको भए सजिलो हुन्थ्यो। केही छैन, तपाईँको यहाँ बोरिङ खनिदिएर एउटा तपाईँको टोललाई केन्द्रित बनाएर अलिकति ठुलो खालको बोरिङ सबैलाई सिँचाइ हुने खालको गरेको भए राम्रो हुन्थ्यो, त्यो छैन। अब आफैले बोरिङबाट नै सिँचाइ गरिएको छ।
नगदे बालीमा फोकस गर्नुभएको छ?
नगदे बालीमा भन्नाले मसँग त यो बर्खा सिजनमा 2 रोपनी जति धान रोप्छु, हिउँदमा त्यहाँ नगदे बाली नै हुन्छ, सागहरू नै हुन्छ, काउली सागहरू हुन्छ। अब यहाँ त्यो बर्खामा मेरो अलिकति 2 रोपनी जति त्यो डुबानमा पर्ने, पानी बढी हुने भावनाले खेर रोप्ने उ गरेको, नत्र नगदे नै हुन्छ यहाँ त। विशेष गरी नगदे बनाउन सक्ने हो भने त्यहाँ पनि हुन्छ, अलिकति धान पनि आउँछ, खाना हुन्छ भनेर उसो गरेको।
तपाईँले बिक्री गर्ने बढी नगदे बाली कुन हो?
बिक्री गर्ने साग र टमाटर नै हो। साग सिजन अनुसार हुन्छ, जस्तै अहिले अब तोरी भयो होइन, रायो, अब हिउँदैभरि रायो हुन्छ, अहिले तोरी हुन्छ, अर्को हुन्छ, जे जे उत्पादन हुन्छ अब सिजन अनुसारको साग हुन्छ। अनि म्याक्सिमम् टमाटर हो होइन। टमाटर यो कस्तो रहेछ भने एकचोटि हामीले फागुनमा रोप्छौँ, एकचोटि रोपेर त्यसलाई रोगबाट बचाउन सक्ने हो भने यसले 6-7 महिना उत्पादन दिन्छ। दिनदिनै तपाईँको हिजो 2 क्रेट टिपेको आज पनि 1.5-2 क्रेट आउँछ। अब 2 क्रेट एक टनेला मात्रै छ मेरो त अहिले, यताको उताको निक्ल्यो, लास्टको पनि निक्ल्यो, लास्ट आधा छ। अब फेरि यो सबैसँगै उत्पादन भएको बेला भन्ने हो भने दिनको 5 देखि 10 क्रेट आउँछ होइन। केही नभए पनि अहिले 40 रुपियाँ किलो छ, 40 रुपियाँले किलोले पनि 800 1000 त हुन्छ एक क्रेटको, 1000 भयो भने 5 क्रेट दिनको भयो भने 5000 आउँछ।
यो तरकारी बजारमा नेपाली कृषकहरूले भाउ पाएनन्, मूल्य पाएनन् भन्ने कुरा छ नि, तपाईँलाई त्यसले केही प्रभाव पारे पारेन?
भयङ्कर प्रभावित पारेका छन्, किन भाउ पाएकै छैन किसानहरू। मेरो त आफ्नो डाइरेक्ट म्याडमले लिएर बेच्ने, फुटकर पनि आफै बेच्ने भए हुनाले मलाई त्यति ऊ छैन, असर परेन। र असर पनि अझै पनि मैले उत्पादन भएको चिज तपाईँको यहाँ 30 रुपियाँ 35 रुपियाँ रेट हुन्छ, बजारमा त्यही 40-45मा बेच्न पाइन्छ। एकैछिन 1-2 घन्टामा किलोको 10-15 रुपियाँ खान्छ। भन्नाले उत्पादन गर्ने किसानले 6 महिनामा एक किलोबाट 30 रुपियाँ लिन्छ, किनेर लिने मान्छेले उस्तै तपाईँको 30 रुपियाँ एक घन्टामा लिन्छ, डबलमा बेच्छ क्या। त्यो राज्यले एउटा के नगर्न सकेको भने कृषि उत्पादन भएका चिजहरूको उत्पादनका मूल्यहरू किसानहरूले आफै तोक्न पाउने, जसले उत्पादन गर्छ, जसको सम्पत्ति हो त्यसको अधिकार हुन पर्ने हो नि त। तर हामीले बिहान 8 बजे हेर्नुपर्छ कालीमाटीले के मूल्य तोक्छ, मूल्य तोक्ने बिचौलिया कालीमाटीका त व्यापारी हुन् नि त। व्यापारीले किसानहरूको सामान आज हामीले कतिमा उठाउने, किसानहरूसँग सल्लाह हुँदैन। सल्लाह कोसँग हुन्छ भन्दा तिनी बिचौलियाहरूसँग सल्लाह हुन्छ उनीहरूको बिच। अनि बिचौलियाहरूले कालीमाटीबाट धेरै खपत भयो मूल्य बढाउँछन्, त्यहाँ बिक्री भएन मूल्य घटाउँछन्। किसानहरूको उत्पादन बढेर मूल्य घटेको होइन। त्यसकारण किसानहरूले त साँच्चीकै यो संरचनाबाट, यो प्रणालीबाट केही गर्नै सकिन्न। किसानहरूको पक्षमा कानुन, जनताको पक्षमा हुने कानुनले नै किसानको पक्षमा कानुन बन्ने हो। त्यसकारण यो अहिलेको कानुन भनेको बिचौलियाहरूको र जो पुँजीपतिहरू छन्, जसका हातमा यो कृषि सामग्रीहरूको उनीहरूको हातमा छ, माताहातमा छ, जसको तपाईँको हजारौँ बिघा जग्गा भएर उत्पादन गरेकाहरू छन्, उनीहरूको हातमा भन्नाले जो कृषि श्रमिकहरू हुन्, जो साँच्चीकै किसानहरू हुन्, उनीहरूको पक्षमा कानुन छैन। एउटा मैले त्यो मूल्य निर्धारणको मात्रै कुरा गरेँ।
अनि भारतीय तरकारीहरूले नेपाली गर्दाखेरि नेपाली किसानहरूले बजार पाएनन् भन्ने कुरा के हो?
होइन, त्यो त सत्य कुरा हो नि। काठमाडौँमा मात्रै उत्पादन भएको चिजले काठमाडौँमा नपुग्ला, तर आसपासका नुवाकोट, चितवनदेखि उत्पादनमा नेपालमै उत्पादन भएको तरकारी खेतीले धान्छ है। खाद्यान्नले आत्मनिर्भर हुनलाई गाह्रो छ। त्यो किन गाह्रो भयो भने बाहिरबाट अब खाद्यान्न नआइकन नेपालमा जो जनसाङ्ख्यिक के भन्छ यो बसाइसराईको प्रभावले उत्पादन हुने क्षेत्र बसोबासमा परिणत भएको छ। अहिले काठमाडौँमा नेपाल सबैभन्दा राम्रो उत्पादन हुने क्षेत्र काठमाडौँ भ्याली हो, तर यहाँ अब ठाउँ छैन उत्पादन गर्न सकियो। गाउँ उजाड छ, बाँझो छन् जग्गाहरू, उत्पादन हुने ठाउँहरू उजाड भए बाँझो छन्, मान्छे छैन, बाँदर छन् बस्ने भए, होइन? भन्नाले बाँझो भएर बाँदर बस्ने ठाउँ बन्यो, मान्छेहरू छैनन्। तराईमा जहाँ अन्नबाली हुने चिजहरू सबै घर बने, सहरीकरण भयो। त्यसकारण खाद्यान्न नेपालमा आत्मनिर्भर हुनलाई त्यही खालको पोलिसी राज्यले अब खाद्यान्न उत्पादन हुने जग्गालाई कृषिमा परिणत गर्न सक्न पर्यो। बस्तीलाई अन्न उत्पादन क्षेत्रमा लैजान योजना बनाउनु पर्यो, होइन? त्यो योजना बनाउनलाई त तपाईँ हाम्रो सोच भएको राज्य व्यवस्था हुनुपर्छ, होइन? यो राज्य व्यवस्थामा खाद्य बालीमा परनिर्भर नै बनाउँछ, राज्यले नै बनाउँछ। किन बनाउँछ भने भारतको तपाईँले जुन प्रश्न गर्नुभयो, भारतको चिजहरू यहाँ तपाईँको खपत गराउनैको लागि राज्यको पोलिसी बनेको छ, होइन? यो भनेको के हो भने तपाईँको हामी राजनैतिक रूपमा, आर्थिक रूपमा मात्रै नभएर कृषि खाद्यान्नमा पनि हामी परनिर्भर छौँ र त्यसमा पनि उनीहरूको औपनिवेशता छ। खाद्यमा औपनिवेश नीति उनीहरूको लागू भइराखेको भन्नाले खाद्यमा हामी आत्मनिर्भर भयौँ भने त बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू बिक्री हुँदैनन्। ती उत्पादनहरू बिक्री भएनन् भने उनीहरूको आर्थिक स्तर वृद्धि हुँदैन। त्यसकारण हामीलाई हाइब्रिड बिक्री गर्ने उसले। तपाईँले अझ यो खतरा, तपाईँको यति ठुलो खाद्यको सङ्कट हामी जस्तो परनिर्भर भएका देशहरूलाई निम्तिँदैछ नि। म एउटा मात्रै भनौँ, तपाईँ केसम्म हुँदैछ भने उसले धान हाइब्रिड पठाउँछ, टमाटर हाइब्रिड पठाउँछ, गहुँ हाइब्रिड पठाउँछ, मकै हाइब्रिड पठाउँछ। यो मकैको बोट छ, यसबाट बिउ उत्पादन हुँदैन। उसले त्यो निश्चित अवधिको लागि बिउ उत्पादन गरेर पठाउँछ। अब उसले बिउ ठ्याक्कै तपाईँको कुनै युद्ध भयो, कुनै तपाईँको त्यो दुईटा देशको बिचको कुनै सङ्घर्ष चल्यो भने उसले तपाईँको बहुराष्ट्रिय कम्पनीले नेपालमा बिउ पठाउन, हाइब्रिड बिउ पठाउन छोडिदियो भने यहाँ पुरै जग्गा बाँझो हुन्छ। हामी बिउ उसले कब्जा गरिदियो। अब भन्नुहोस्, सन्तान उत्पादन हुने बिउ एउटाको तपाईँ बहुराष्ट्रिय कम्पनीको माताहतमा भयो भने हामी के हुन्छौँ भन्दा भारतको, चिनको, अर्को देशको भन्नै परेन, हामी माथि बहुराष्ट्रिय कम्पनीले खाद्यान्न पनि लादेको छ, उसकै खाद्यान्न खानुपर्छ, अब तरकारी उसकै खानुपर्छ। तपाईँले हेर्नुहोस् त गाउँमा बेसार किन्न पर्छ, बेसार नेपालमा किन्न पर्ने ठाउँ होइन नि, खुर्सानी किन्न पर्ने ठाउँ होइन नि, खुर्सानी इन्डियाको, बेसार इन्डियाको, मरमसला टोटल इन्डियाको, तर जाने नेपालका, टिमुरदेखि सम्पूर्ण जडीबुटीदेखि जाने नेपालका, त्यसलाई प्रशोधन गरेर उसले तपाईँको हाई रेट बनाएर पठाउने। त त्यो बेसार नेपालबाट गएको बेसार हामीले उत्पादन गर्यौँ भने पनि त्यो बेसार इन्डिया पुगेर अथवा नेपालमा भए पनि बहुराष्ट्रिय कम्पनीको माताहतमा गएर उसले मूल्य तय गरेर हामीले त्यो किनेर खाने, घरको नखाने। त्यो किन भन्दा यो राज्य व्यवस्थाको, यो पुँजीवादी राज्य व्यवस्था, यो जुन राज्य व्यवस्था छ त्यो राज्य व्यवस्थाको चरित्र के हो भन्नुहुन्छ भने यो त्यो देशका जनतालाई आत्मनिर्भर हुन नदिनको लागि सम्पूर्ण चिज एकाधिकार पुँजीको माताहतमा रहने गरी तपाईँको बहुराष्ट्रिय कम्पनीको माताहतमा दिने उसको पोलिसी हो।
मैले बिउ तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट किन्नुहुन्छ?
बिउ ल्याउने बाहिरबाट, उमार्ने हामीले। हाइब्रिड मैले भनिहालेँ नि, हामीले बनाएको बिउ उम्रिन्न, हामीले राखेको बिउहरू उमार्छौँ, राख्छौँ, त्यो पातै राम्रो दिन्न, हेर्नुहोस् उत्पादनै दिन्न। टमाटर राख्नुहुन्छ, यो टमाटरै हुँदैन। धानको बिउ यो हामीले अहिले रोपेको धान अर्को वर्ष यो बिउ हुँदैन।
यो पनि हाइब्रिड हो।
प्रत्येक वर्ष किनेर ल्याउनुपर्छ, फल्दैन यो। तपाईँ 10 मुरी धान फल्ने ठाउँमा 3 मुरी 2 मुरी फल्छ, फल्दैन फल्ने होइन कि उत्पादन त्यो जति मात्रामा दिनुपर्ने दिँदैन, अर्को वर्ष शून्य हुन्छ, त्यस्तो खालको हुन्छ। मकै तपाईँको योभन्दा अगाडि चितवनमा, त्यसपछि नेपालको तराईमा थुप्रै ठाउँमा आएन, मकै फलेन होइन। त्यो के हो भने उसले तपाईँको लोकल मकै हालिदिएको हो कि त हाइब्रिडबाट बिउ उत्पादन भयो, हाइब्रिडबाट उत्पादन भएको बिउको तपाईँको यो प्रजनन शक्ति हुँदैन। त्यो नभएको बिउ त दाना हुन्छ, दाना हुन्छ, त्यसले दिने शक्ति हुँदैन।
अनि कीटनाशक र औषधि र मलको अवस्था के छ, कसरी के परेको?
यो सबै टोटल हामीले आफै, मैले त मल त अहिले यहाँ छिमेकीको गाई फार्म छ, त्यहीँबाट जति पनि पराल दिन्छु, घाँस दिने, पराल दिने, अरू अब एउटा मित्रवत सम्बन्ध छ, त्यसको कारणले गर्दा गाईको मल टोटल तपाईँको मैले मल गाईकै हाल्छु टोटल। अहिले एक बोरा रासायनिक युरिया मल ल्याउने हो भने एक वर्षभरिलाई अलिअलि कहीँ कतै छर्दा पनि पुग्छ, अझै पनि सकिन्न भन्नाले त्यति प्रयोग गर्नु पर्दैन। अब कीटनाशकको समस्या के हो भने यो अर्ग्यानिक टोटल 100% अर्ग्यानिक बनाउनको लागि धेरै ठुलो लगानी गर्नुपर्छ।
भन्नाले अर्ग्यानिक भनेको योभन्दा 1 किलोमिटर टाढा पनि विषादी कसैले प्रयोग गरेको छ, विषादी प्रयोग गरेको मान्छे हाम्रो वरिपरि आएको छ होइन भने पनि त्यसबाट ती कीटाणुहरू आउँछन्। त्यसकारण अर्ग्यानिक भनेको त्यो मल नहानेर अर्ग्यानिक हुने होइन, विषादी मात्रै नहानेर अर्ग्यानिक नहुँदो रहेछ। छरछिमेकमा वरिपरि हानेको विषादीले पनि त्यो कीटाणुहरू, ती किराहरू, त्यो चराचुरुङ्गीहरू आएर त्यहाँ बस्यो भने त्योसँग सरेर पनि तपाईँको आउँछ। त्यसकारण अर्ग्यानिक 100% अर्ग्यानिकको लागि चारैतिरबाट घेरबारदेखि लिएर माथि तल चारैतिर उ गर्न पर्छ। अब त्यस्तो खालको अर्ग्यानिक त हामीले उत्पादन गर्न सकिराखेका छैनौँ। तर के हो भने प्रत्येक दिन तपाईँको सुई हान्ने भन्ने कुरा आउँछ, प्रत्येक दिन तपाईँको त्यो विषादी हानिराख्ने भन्ने कुरा आउँछ। तपाईँ एक महिनाको एकचोटि मैले यो डडुवाको औषधि हान्छु पातहरूलाई होइन। अनि त्यो किराले मन्टा खायो भने मात्रै तपाईँको यो टुटाको औषधि, टुटा भनेको मन्टामा लाग्ने किरा हो, टमाटरमा म्याक्सिमम लाग्छ होइन। त्यो लाग्यो भने मात्रै यो वर्ष मैले हान्नै परेन, एकचोटि हानेको जेठतिर कता हो, त्यसपछि हान्नै परेन होइन। तर यो डडुवाको चाहिँ गर्मी र पानीको उसमा डडुवा लाग्छ, यसको लागि अरूले हप्ता हप्तामा हान्छन्, मैले हप्तामा हान्नु परेको छैन, महिनाको एकचोटि हानिरहेको छु।
कीटनाशक औषधिको रूपमा यो गाईका गौतहरू प्रयोग गर्ने भन्ने त्यो
हो, त्यो पनि हुन्छ, गौतहरू प्रयोग गर्ने हुन्छ। त्यसले त्यो प्रविधि अब मैले अघि नै भने नि, हामीले गौत प्रयोग गर्ने, हामीले अर्ग्यानिक नै प्रयोग गर्ने, तर वरिपरिकोले विषादी प्रयोग गरेपछि त्यो किरा नै नमर्दो रहेछ। समस्या त्यो हुँदो रहेछ कि त्यो वरिपरि पनि त्यो जस्तै गाउँघरमा हामीले हान्नै केही पर्दैन, किनभने कसैले प्रयोग गर्दैन नि त। त्यो त सामान्य औषधिले पनि गौतले काम गर्छ। त्यो त तपाईँ जति सङ्घर्ष गर्नुभयो त्यति बलियो हुने त भने किरा पनि कस्तो हो भने जस्तो औषधि उसले झेल्दै गयो झन् बलियो हुँदै आउने हो कि। त्यसकारण त्यसले काम नगर्ने अवस्थासम्म पुग्यो यहाँको अवस्था। त्यो सम्भव छ, सकिन्छ, तर त्यसले धान्न नसक्ने अवस्था बनाइसक्यो।
तपाईँको वार्षिक सरदर, तपाईँको सरदर आम्दानी कति जति हुन्छ तपाईँको?
मेरो तपाईँको 6-7 लाख त हुन्छ होला यसबाटै। खर्च हुन्छ, यताउता हुन्छ, देखिन्न होइन। नबसे पनि तपाईँको पारिवारिक खर्च सारा छ, महिनाको 40-50 हजार त मेरो हुन्छ नै, ए कृषिबाटै हुन्छ।
अब यो तपाईँले यो छोटो पैमाना खेती गर्नुभएको छ, कति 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 रोपनीमा गर्नुभएको छ?
मेरो 4 रोपनी।
अनि 4 रोपनीको यो खेती सम्पन्न गर्नको लागि अब तपाईँहरूले खर्च लागतको अवस्था के छ?
लागत त यस्तो, लागतलाई कुन रूपमा लैजाने भन्ने, लागत यो दिन प्रतिदिन श्रम जोडिएको हुन्छ। हामीले त श्रमलाई नै लागतमा मान्न पर्छ। बिउ तपाईँको एक पाकेट 600-700 को बिउ ल्याउने हो भने 2-3 टनेल पनि हुन्छ। भन्नाले बिउको उत्पादन, बिउ म्याक्सिमम् 10,000 को बिउले एक सिजनलाई धान्छ होइन। तर दिनदिनै छिन छिन एक एक घन्टा एक मिनट तपाईँको बारीमा गइराख्नुपर्छ। प्रत्येकचोटि बारीमा टेकेन भने लगाएर मात्रै केही हुँदैन। त्यसकारण त्यो श्रमलाई कुन रूपमा लैजाने भन्ने कुरा हो। श्रमको मूल्याङ्कन गर्दा त्यो बिउ मल मात्रै देखिन्छ, तर हाम्रो समय त गइराखेको हुन्छ नि त। त्यसकारण अब त्यसलाई ठ्याक्कै भन्न सकिन्न।
अनि यो खेती गर्दाखेरि श्रमिकहरूको अभाव छ नेपालमा, श्रमिकहरू पाइन्नन् भन्ने कुरा गरिन्छ नि, तपाईँलाई त्यस्तो महसुस भएको छ कि भएको छैन?
हो, महसुस भएको छैन, त्यो आफूले नगरे हुँदैन। हामीले त अब पारिवारिक संरचनामा आधारित खेती गरेको हुनाले, जग्गा लिएको हुनाले योभन्दा बढी जग्गा लिने हो भने त कामदार चाहिन्छ। अब यहाँ तपाईँको कामदार कस्तो हुन्छ भने बिहान 8 बजेदेखि 9-10 बजेदेखि 2 बजेसम्म गर्छन्, 700-800 लिन्छन्, दिनैभरि गऱ्यो 1500-2000 लिन्छ। भन्नाले त्यो उत्पादन श्रमिकलाई दिँदा आउने उत्पादनबाट फाइदा नहुने अवस्था पनि छ कि। अब त्यसको लागि ठुलो पैमानामा खेती गर्न पर्छ, सम्भव छ। फेरि ठुलो पैमानामा गर्दा सम्भव छ, थोरै सानो पैमानामा गर्दा मजदुर लगाएर सम्भव छैन। कम्तीमा 8-10, 10-15 रोपनी हुने हो भने 2-3 जनालाई मजाले रोजगारी दिन सकिन्छ। तर रोजगार पाउन समस्या तपाईँले भनेको जस्तै समस्या के हो भने मान्छेले यहाँ गरेर केही हुन्छ भन्ने मानसिकता हराए, बाहिरै जाने, विदेश जाने। विदेशमा गएर तपाईँको टोयलेट सफा गर्नुपर्छ, डर्टी, डेन्जर र डिफिकल्ट 3D हो नेपालीले काम गर्ने भनेको। डेन्जर, डिफिकल्ट र डर्टी। अब त्यो काम गर्नुमा हामी तयार हुन्छौँ। त्यसबाट तपाईँको अहिले पनि गल्फमा जाने मान्छेले महिनामा 30, 35, 40 हजार कमाउँछ, 50,000, 60,000 त यहीँ मैले अहिले भर्खरै एउटा उदाहरण भनेन, वार्षिक 15 लाख त कमाए त होइन, त्यही बाहिर जान त पर्दैन। तर हामीलाई के अवस्था सिर्जना भयो भन्दा यहाँ केही छैन भन्ने भाषा खडा गरियो। त्यो भाषा खडा गर्ने त्यो श्रमिक वर्ग, कामदार वर्ग, किसान वर्ग होइन। माथिल्लो तहकै राजनीतिक वर्गबाट जसको राजनीतिक पहुँच छ उनीहरूले यो भाष्य खडा गरिदिएपछि उनको विद्रोह गर्ने मान्छे हुँदैन। जो युवा शक्ति हो विद्रोह गर्ने, जो श्रमसँग जोडिने हो, एकातिर श्रमसँग जोडिएको हुन्छ, अर्कोतिर राज्यका गरेका गतिविधिको विरुद्धमा सङ्घर्षमा जोडिएको हुन्छ। यता उत्पादनमा जोडियो भने राज्य देश आत्मनिर्भर बन्छ, उता तपाईँको राजनैतिक विकृतिको विरुद्धमा उठ्यो भने सही व्यवस्था निर्माण हुन्छ। अब यो दुईटै चिज रोक्नको लागि के गर्न पर्ने हुँदो रहेछ भन्दा युवाहरूलाई सके नसके देशमा बस्ने वातावरण सिर्जना नहोस्, केही छैन यहाँ केही हुँदैन भनेर तपाईँको विद्यार्थी 5 वर्ष 7 वर्षको एउटा सामान्य विद्यार्थी 2-3 मा 1-2 मा पढ्ने विद्यार्थीदेखि नै विदेश जाने हो भन्ने मानसिकताबाट शिक्षा प्रणाली तयार गरियो, स्कुलहरू तयार गरियो। भन्नाले तपाईँको एउटा रबर्टकै रूपमा मान्छेलाई के तयार गरियो भने केही पनि छैन, बाहिर गएपछि केही हुन्छ, यहाँ छैन भन्ने भाष्य खडा गरिदिएपछि राज्य व्यवस्था यो यस्तो खालको राज्य व्यवस्था चलिराख्ने भयो। त्यसकारण यो बडा जटिल कुरा छ। मान्छेले भन्छन् यहाँ मजदुर बस्दैन, मान्छे बस्दैन, केही छैन, यो जोडिएको राज्य प्रणालीसँग जोडिएको छ। त्यसकारण जति बेलासम्म तपाईँको जनताको राज्य प्रणाली आउँदैन त्यति बेलासम्म उनीहरूले तपाईँको यो शक्तिहरूले नयाँ नयाँ शक्ति आउने, जनतालाई भरम सिर्जना गर्ने व्यवस्था त्यही हो, अवस्था त्यही हो, तपाईँको जनतामाथि लादिने शासन प्रणाली त्यही हो, नारा परिवर्तन हुन्छ। तपाईँको हुने के रहेछ भन्नुहुन्छ भने किसानहरूका मुद्दा देखाउने, बेरोजगारीहरूका मुद्दा देखाउने, बोतल त्यही हो, तर रङ हालेको पानी चेन्ज गर्ने। बोतलमा तपाईँको रातो रङ हालेको पानी हालिदिने भने त्यो बोतल रातो बोतल भन्ने भयो। बोतल त रातो होइन नि, रङ रातो हो। अर्कोमा तपाईँ पहेँलो रङ घोलेर हालिदिने, पहेँलो बोतल भयो, बोतल त पहेँलो होइन। त्यसकारण राज्य व्यवस्था यो नेपालमा केही छैन भन्ने भाष्य खडा गरेर यो सिस्टम बचाइराख्ने सजिलो हुँदो रहेछ।
अनि यो तपाईँको अहिलेको लगानी, तपाईँको अहिलेको यो तपाईँसँग भएको श्रम शक्ति, यसको आधारमा तपाईँको यो खेतीलाई अझै परिमार्जित गर्नुपर्छ या त्यस्तो खालको योजना तपाईँसँग केही छ?
परिमार्जित गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु। अब यो अझै पनि यसलाई अलिकति व्यवस्थित गरेर मैले अहिले होइन, यसलाई टनेलाहरू बढाउने होइन, मललाई अलिकति मल खाद गराउने।
व्यवस्थित हुनाले के गर्न सकिन्छ?
अहिले तपाईँको अब यो पहिला अस्ति मल बोकेर राखेको थिएँ त्यसलाई गरियो, अनि तल्लो बारी छ त्यसलाई अब खेत नरोपेर सकेसम्म त्यसलाई पनि टनेला बनाएर एउटा नगदे बालीमा रूपान्तरण गर्न सकिन्छ कि भन्ने कोसिस गर्दैछु। अब त्यो छोरा बुहारीहरूले उनीहरूले अब कुन रूपमा उ गर्न सक्छन्, इच्छा शक्ति चाहिँदो रहेछ। अब मैले मात्रै चाहेर भएन। उमेर
जस्तो त तपाईँले त अब दैलेखको कृषि यहाँको कृषिसँग तुलना गर्नुभयो, तपाईँसँग राजनीतिक चेत पनि भयो, यो कृषि कार्य गर्नुभयो। अनि नयाँ पिँढीका मान्छेहरूले यो कृषि कर्मलाई कसरी लिन्छन्? तपाईँका छोराहरूले अथवा सेकेन्ड पिँढीले कसरी लिन्छ?
यो मैले अघि नै भने नि, केही हुँदैन भन्ने दृष्टिकोणले बास गरिसकेको छ। हाम्रो पछिल्लो पिँढी, हाम्रो छोराछोरीमा पनि समस्या के निम्तिएको छ भने पढ्दाखेरि पढेपछि हुन्छ, तर पढ्दा पढ्दै तपाईँको खेती प्रणालीमा पनि जोडिन पर्छ भन्नाले श्रमसँग पनि जोडिन पर्छ। 10-15 मिनट दिनको तपाईँको बिहानदेखि बेलुकासम्म मान्छे किताबै त हेरिराख्दैन नि, तर भनिन्छ के भने पढ्छ छोरा, हामीले पनि बिगारेका छौँ, छोरा पढ्छ छोरी पढ्छ भने उसलाई श्रमतिर जोडिन दिन्न। त्यो सामाजिक प्रभाव छ।
त्यो प्रभाव च्यात्नलाई एउटै घरमा एउटै परिवारमा धेरै मुस्किल हुँदो रहेछ। मैले कोसिस गरिराखेको छु, त्यो छोराहरूले गर्छन्, मेरो छोरा बुहारीले गर्छन्, छोरीले गर्छन्। बिहान अब जस्तै मैले हिजो यो छोरा बुहारीले लगाए हुन्, खेती तरकारी सरकारी लाउँछन्, यताउता गर्छन्, छोरीले गर्छ, अहिले अब टमाटर टिप्ने काट्नेदेखि लिएर गर्छन्। तर अझै पनि उनीहरूमा दृष्टिकोण के बनेको छैन भने यो गर्नुपर्छ है, हाम्रो हो, यसबाट यसले दिन्छ, यसले बचाउँछ भन्ने विकास आम बुवाले भनेको कारणले गर्नु परेको छ। आफैमा तपाईँको यसले हामीलाई केही न केही दिन्छ है, यसले हामीलाई बचाउँछ भन्ने कुराको विकास अझै पनि गराउन सकिएको छैन। मैले त्यो कोसिस गर्दैछु।
अनि तपाईँ आफै यो कृषि कर्ममा लागेको व्यक्ति भएको नाताले नेपालको कृषि शिक्षालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? कस्तो छ नेपालको कृषि अवस्था?
होइन, मैले भने नेपालको कृषि त कस्तो छ भने तपाईँको अहिले विशेष गरी कृषि किसानहरूको छैन, कृषि प्रणाली बुर्जुवा नै छ। बुर्जुवा भनेको तपाईँको पुँजीवादी प्रणाली हो, पिछडिएको प्रणाली हो र त्यसलाई तपाईँको सामन्तवादी कृषि प्रणालीबाट आएको हाम्रो कृषि प्रणालीलाई तपाईँ अहिले आउँदा पनि बुर्जुवा खालको कृषि प्रणाली भनेको के हो भन्दा कृषि निजीकरण, शिक्षा निजीकरण, कृषि शिक्षासँग जोडिएको हुन्छ। तपाईँको यहाँ ब्याचलर पढेको मान्छेले माटो छुनुहुन्न, एसएलसी पास गर्यो, एससी पास गर्यो बच्चाले, 11 पास 12 पास गर्यो, त्यो धेरै पढ्यो, माटो छुनुहुन्न। शिक्षा प्रणालीले के सिकायो कृषिलाई भन्दा कृषि कस्तो मान्छेले गर्ने हो त भन्दा कृषि त पिछडिएको, नपढेको, नलेखेको, नजानेको, कुनै स्रोत नभएको मान्छेले पो कृषि गर्ने हो भन्ने खालको कृषि प्रणाली भयो। र किसानहरूलाई सम्मान गर्ने मैले अहिलेसम्म यहाँ राज्यको कृषिसँग जोडिएको कुनै पनि प्राविधिकलाई मैले भेटेको छैन। मैले एकातिर दर्ता पनि गरेको छैन, संस्थागत रूपमा राज्यबाट मलाई केही दे भनेर म गएको पनि छैन। वरिपरि सबैले दर्ता गरेका छन्। कमसेकम त्यहाँ आएर आएको देखेको भए त वडाको प्रतिनिधि होला, पालिकाको होला, कृषिका प्राविधिक होला, तर आउँदैन। त्यो कृषि कस्तो छ भन्ने कुराको जवाब मैले 6 वर्ष भयो यहाँ खेती गर्न लागेको, औपचारिक रूपमा कृषिसँग सम्बन्धित राज्यको निकाय यहाँ छोइएको छैन, आएको छैन, कोही पनि छैन, गणना छैन, किसानहरूको गणना छैन यहाँ, हैन?
पालिकाको कृषि शाखाबाट
भने अर्कोतिर तपाईँको अहिले राज्यले भूमि ब्याङ्कको कुरा ल्याइराखेको छ है, तपाईँको चक्लाबन्दीको कुरा ल्याइराखेको छ राज्यले। ती सबै कुरा के हुन् भन्नुहुन्छ भने एकातिर भूमि ब्याङ्क भन्छ राज्यले, संविधानमा के व्यवस्था छ भन्नुहुन्छ भने प्रकाशजी, समाजवाद उन्मुख भन्ने कुरा छ संविधानमा, त्यो छ नि, तपाईँ हामीले पढेको देखेको त्यो हो नि। समाजवाद उन्मुख भनेको के हो भने जसको जोत उसको पोत हुने दिशातिर जसले जोत्छ उसको अधिकार त्यो भूमिमा हुन्छ भने त्यो हो नि। जोत्नेको भूमि हुन्छ भने, जसको जोत उसको पोत भनेको जोत्नेको भूमि भने, संविधानले जोत्नेको भूमि भन्छ। राज्यको व्यवहारिक नीतिले के भन्छ भने भएका भूमिहरूलाई पनि एउटा बहुराष्ट्रिय कम्पनीको माताहतमा दिने भन्छ। किसानका भूमि पनि किसानहरूबाट छिनेर एउटा संस्थागत बनाएर भूमि ब्याङ्क बनाएर बहुराष्ट्रिय कम्पनीलाई वितरण गर्ने, अलिक ठुलो पैमानाका किसानलाई दिने भनेको के हो भने ठुलो पैमानाका किसान भनेको त बहुराष्ट्रिय कम्पनीसँग जोडिएको हुन्छ, होइन? तपाईँ हाम्रो पहुँचले त गर्न सकिने कुरा भएन। अब हामीले जो मैले अहिले 4 रोपनी गरिरहेको छु, अब मैले नपाउने भएँ, यहाँ 50 रोपनीको एउटा चक्लाबन्दी गर्ने, त्यसलाई एउटा संस्थानमा जोड्ने, उत्पादन भएको भरि त्यो संस्थान बहुराष्ट्रिय कम्पनीले लिने र हामीलाई तलब दिने। त्यो गरेपछि के भयो भने बिस्तारै बिस्तारै भूमि किसानहरू जो तपाईँको के भन्छ यसलाई भूमि मजदुरहरू, किसानहरू मजदुरमा रूपान्तरण हुँदै जान्छ। अब किसानहरू पनि के हुँदै जाने भयो भने यो मध्यमवर्गीय किसानहरू पनि, उच्च तहका किसानहरू त उनीहरू एउटा वर्ग, उनीहरू माथिल्लो वर्गमा जाने भए, बहुराष्ट्रिय कम्पनीका तपाईँको यो माथिल्लो तहका एकाधिकार पुँजीवादीहरूसँग उनीहरूको सम्झौता हुने भयो, राज्यसँग सम्झौता हुने भयो, राज्य बहुराष्ट्रिय कम्पनीसँग सम्झौता गर्ने भयो, बहुराष्ट्रिय कम्पनी साम्राज्यवादसँग सम्बन्धित हो। यो भूवेष्टीकरणले, तपाईँको ग्लोबलाइजेसनले त्यो खालको वातावरण तयार गरेको छ। त्यसकारण नेपालको कृषि प्रणाली हेर्दै जाँदा त्यहीँ जोडिन्छ, निजीकरणमा जोडिन्छ। कृषि निजीकरण भनेपछि सकिएन। अनि कृषि भूमि ब्याङ्कको माताहतमा तपाईँ एकाधिकार पुँजीवादको हातमा जाने सिस्टम राज्यले ल्याउँदैछ एकातिर, अर्कोतिर त्यो संविधानसँग बाझिएका कुरा पनि तपाईँ संविधानले एउटा भन्छ, व्यवहारमा अर्को भइराखेको छ। र यो सबै कुराको कन्क्लुजन के हो भन्दा समाजवादी आन्दोलन तपाईँको जो गरिखाई किसानहरूको सङ्घर्षलाई कमजोर बनाउने, छेद विच्छेद बनाउने, कम्युनिस्ट यो तपाईँको किसानहरूको सङ्गठनलाई मजबुत हुन नदिने र उनीहरूलाई छेद विच्छेद बनाउने र आन्दोलनलाई कमजोर बनाउने र तपाईँको पुँजीवादीहरूको राज्य सत्ता बलियो बनाउने नै पोलिसी छ किसानहरूको बिचमा अहिले पनि।
अब तपाईँ यो नेकपा मसाल काठमाडौँको प्रवक्ता पनि हुनुहुन्छ। यो कृषि कर्म र यो राजनीति यो दुईटा बिचमा कसरी तालमेल भएको छ?
यो त तपाईँ हाम्रो राजनीतिले त यो गर्ने नै भन्छ नि। हाम्रो राजनीति भनेको के हो भने सबैले खान पाउनुपर्छ, सबैले लाउन पाउनुपर्छ, सबैले श्रम गर्नुपर्छ र श्रमप्रतिको विश्वास हुनुपर्छ। हामी बिग्रेको के हो भन्नुहुन्छ भने रकमी सोचाइ, पैसा आउनुपर्छ, काम गर्नुहुन्न, राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ, तर दुःख गर्नुहुन्न भन्ने जो सामाजिक परम्परा छ त्यसको विरुद्धमा नेकपा मसालको राजनीति हो। नेकपा मसालले के भन्छ भने श्रम गर्नुपर्छ, श्रमप्रतिको विश्वास हुनुपर्छ, श्रमजीवी वर्गको हातमा सत्ता हुनुपर्छ। भनेको के हो भन्दा कामदार वर्गकै हातमा सत्ता हुनुपर्छ भने हो नि। अझ त विशेष गरी नौलो जनवादी क्रान्ति त किसान र मजदुरहरूकै क्रान्ति हो नि त। क्रान्तिका मित्र शक्ति त भने त किसानै हो नि, किसान मजदुर हो नि त। किसान र मजदुरहरूको नेतृत्वमा हुने क्रान्ति नै जनवादी क्रान्ति हो। भनेपछि किसानसँग त तपाईँ हाम्रो राजनीति जोडिएको छ। त्यसकारण मलाई त के लाग्छ भने हाम्रो पार्टीले अझ हाम्रा पार्टीका समर्थकहरू जो बेरोजगार हुनुहुन्छ, जो तपाईँको सहरमै बस्नुभएको छ, हामी सहरमा डेरा खाले मानसिकताबाट हामी बाहिर आउनुपर्छ। तपाईँले केही नगरे पनि एउटा मान्छेले, तपाईँले एउटा परिवारले 2 रोपनी जग्गामा आफ्नो सानो बसोबास गर्नुभयो भने तरकारी किन्न पर्दैन, भाडा त तपाईँको बजारमा पनि किन्न पर्छ, तिर्न पर्छ नि। त्यसले के गर्छ भन्नुहुन्छ भने एउटा सहरीय त्यो तपाईँको मानसिकताबाट किसान मानसिकतामा ल्याइदिन्छ, थोरै जग्गाले पनि, थोरै तपाईँ हामीले श्रममा जोडिँदा पनि। त्यसकारण यसले त मलाई धेरै राम्रो एउटा कम्युनिस्ट आन्दोलनमा टिक्न पनि मद्दत गर्यो र अर्को विश्वास पनि जगायो। यो श्रमजीवी वर्गको नेतृत्वमा हुने क्रान्तिले त बाँच्न सिकाउँदो रहेछ नि भन्ने कुरा मलाई यसले पाठ सिकायो। त्यसकारण राजनीति र कृषि पेसा पुँजीवादीहरूको लागि यो त गलतै हुन्छ। मलाई थुप्रैले आएर ए यति जानेको मान्छे, यति बुझेको मान्छे, तपाईँले यस्तो गर्ने अलि राम्रो पार्टीमा जानुभयो भने तपाईँ त सांसद हुनुहुन्छ, राम्रो पदमा जानुहुन्छ भन्छन्। जनआधार भएको पार्टीतिर जानुभयो भने तपाईँ धेरै हुन्छ भन्छ। तर मैले त्यो कुरा सही ठान्दिनँ। किन भन्दा यो राज्य व्यवस्था गरिखाने वर्गको पक्षमा छ, श्रमजीवी वर्गको पक्षमा छैन, दुःख गर्ने मान्छेले न्याय पाएको छैन, जता हावा चल्यो त्यतै दौडेको छ मान्छे, दौडेको छ, राजनैतिक अधिकार बनाए के हो थाहा छैन। त्यसकारण हामीले के हो भन्दा श्रम गर्ने, श्रमजीवी वर्गको राज्य व्यवस्था निर्माण गर्दा केही न केही त्याग्न पर्छ, केही न केही गुमाउन पर्छ। हामीले अवसर तपाईँको अहिलेको समाजको स्वभाव कस्तो छ भन्दा टाइसुट लगाएको हुने खान चट्ट परेको मान्छे आयो भने त्यसलाई तपाईँको सम्मान गर्ने। मैले यो माटो लागेको तपाईँको अलिकति धुन नपाएको कपडा, मैलो कपडा लगाएर गएको एउटा राम्रो जेन्टलम्यान छ, बुझेको छ, जानेको छ, तर पनि त्यसको सम्मान छैन। यो सामाजिक स्वरूप त्यस्तो खालको छ। तर पनि त्यस्तो खालको सामाजिक स्वरूप त्यो अस्थायी कुरा हो। सत्य कुरा के हो भने श्रम गर्ने वर्ग नै सर्वश्रेष्ठ वर्ग हो, सर्वश्रेष्ठ नागरिक हो। त्यसकारण श्रमप्रतिको विश्वास जो गर्छ त्यो सही मानव हो भन्ने विश्वास छ मलाई। त्यसकारण यो खेती प्रणालीले त कम्युनिस्ट आन्दोलनलाई सहयोगै पुर्याउँछ नि।
अब हामी अब अन्तिमतर्फ छौँ।
श्रमसँग जोडिँदा
अब तपाईँ अब पार्टीको प्रवक्ता अनि कृषि, एउटा कृषक, यो दुइटै क्यारेक्टर तपाईँसँग जोइन्ट छ। त्यो एङ्गलबाट हेर्दाखेरि यो काठमाडौँका जनतालाई अथवा कृषि कर्म लागेका जनतालाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
हामी सचेत भएर किसान भनौँ भन्न चाहन्छु। हामी तपाईँको किसान एकातिर कृषि पेसालाई अवलोकन गरेका छौँ, अर्कोतिर हामी कृषि पेसाकै विरुद्धमा लाग्ने शक्तिको पछाडि दौडेका छौँ। हामीले जुन काम गरेका छौँ त्यो कामलाई सम्मान गर्ने विचार अँगालौँ, होइन, त्यो कामलाई प्रोत्साहन गर्ने नीतिको पक्षमा आन्दोलित हौँ। कृषि नै जीवन हो, हाम्रो प्राण धानेको त कृषिले हो नि, कृषि नै जीवन हो भन्ने नारालाई हामीले जनताको तपाईँ सबै किसानहरूको बिचमा पुर्याउँ र यो राज्य व्यवस्थाले हामी किसानहरूलाई सही रूपले कृषि पेसा गरेर बाँच्न दिँदैन। उनीहरूले सकि नसकी किसानहरूलाई विमुख बनाएर हाम्रा भएका जग्गाहरूलाई पनि तपाईँको बिचौलिया मार्फत हुन्छ कि तपाईँ बहुराष्ट्रिय कम्पनी मार्फत हुन्छ कि साम्राज्यवादीहरूका एजेन्डासँग पुर्याएर हुन्छ, कसरी हुन्छ, किसानहरूलाई कृषिबाट विमुख बनाउने, जमिनबाट विमुख बनाउने, हामीलाई तपाईँको नितान्त कृषि जमिनबाट भूमिबाट अलग गराउने राज्यको पोलिसी छ। हामीले बेलामै चिन्न सकेनौँ भने काठमाडौँ आसपासका मात्रै नभएर देशैभरिका किसानहरूले के हो भने हाम्रो पक्षमा बोल्ने नीति, किसानहरूको पक्षमा बोल्ने नीति कुन हो, कानुन कुन हो, सत्य के हो र गलत के हो भन्ने कुरा छुट्याउन सकेनौँ भने हामी अझै पनि गलत बाटोमा जान्छौँ, किसानहरूले अझै दुःख पाउँछन्। त्यसकारण किसानहरूको मुक्ति किसानहरूकै सङ्गठनबाट, किसानहरूकै पक्षमा भएको नीतिबाट सम्भव छ। त्यसकारण सम्पूर्ण किसानहरूले आफ्नो व्यावसायिक अधिकारलाई सुरक्षित गर्नको लागि पनि त्यो पक्षको राजनीतिलाई समात्न जरुरी छ। किसानहरू पनि राजनैतिक रूपमा सचेत हुन जरुरी छ। सचेतको नाममा जो तपाईँको टाइसुट लगाएर सडकमा देखिएको, तपाईँको अहिले पर्दामा आएका शक्तिहरू, जो एउटा मिडियामा आएका शक्तिहरू छन्, उनीहरूले तपाईँको केही मिडियामा चर्चामा आउँदैमा सत्य हुन्छ भन्ने कुरा होइन। त्यसको इतिहास, त्यसले जनताको पक्षमा गरेको नीति, त्यसको अडान कस्तो छ, त्यो कुरालाई मध्यनजर गरेर नै हामीले दृष्टिकोण बनाउनुपर्छ र किसानहरूले नै राज्य सत्ता सञ्चालन गर्नपर्छ, ताकि नेपाल कृषि प्रधान देश हो। बहुसङ्ख्यक जनता कृषिमा आधारित नभए पनि कृषिमा आधार छ। आधारित अहिले त धेरै गलत बाटोमा गइसक्यो कृषिमा आधारित भने। अहिले त मान्छे तपाईँको मजदुरमा आधारित भइसके। विश्वमा छरिएका नेपालीहरू मजदुरी गरेका छन्, त्यो त मजदुरमा आधारित भयो। तर हाम्रो बेस के हो, हाम्रो इतिहास के हो भने कृषिमा आधारित इतिहास हो। त्यो इतिहासलाई हामीले पुनर्ताजै गराउन जरुरी छ। नेपाल पनि कृषि भूमि छ है, किसानमा आत्मनिर्भर हुन सकिन्छ भन्ने अवस्था सिर्जना गर्न सकिन्छ। सही किसानहरूको नेतृत्व भएको विचारलाई हामीले अँगाल्न सक्यौँ भने।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने केही कुरा छुटिया छन् कि केही?
खुसी लाग्यो युगदर्शनले हामी जस्तो एउटा किसान पेसामा लागेर एउटा नेपालीहरूको दृष्टिकोण के छ भने किसान पेसालाई पिछडिएको पेसा भन्ने सोचाइ विकास हुँदै गइराखेको अवस्थामा तपाईँहरूले कमसेकम किसानहरूकै घर दैलोमा आएर, यहाँ मेरो आफ्नै फर्ममा आएर तपाईँहरूले मेरो वस्तुगत अवस्थालाई बुझेर किसानहरूका समस्यालाई जनताको बिचमा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
दिन चाहन्छु। र युगदर्शन एउटा श्रमजीवी वर्गको विचारलाई श्रमजीवी वर्गकै बिचमा पुर्याउने एउटा सही लाइन लिएको मिडिया हो र यसको विकासको लागि पनि हामी सबैले युगदर्शनलाई हेरेर तपाईँको सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युगदर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।